हामी गस्तीमा थियौँ, यो खुट्टाले हिँडेर गस्ती गरिराखेका थियौँ अफगानिस्तानको, झन् 3-4 बजेको समय थियो। समथिङ ब्याङ पड्क्यो, म 9-10 नम्बरमा थिएँ, एउटै लाइनमा हिँडिराखेका थियौँ। त्यसपछि मेरो जिन्दगी कम्प्लिटली चेन्ज भयो, मिली सेकेन्डमा चेन्ज भयो, धेरै चेन्ज भएन, धेरै टाइम लाग्यो।
यो सत्य हो कि साहसको सीमा नाप्न सकिँदैन। अझ यसमा इच्छा शक्ति मिसियो भने व्यक्तिको सामर्थ्य आकलन गर्न गाह्रो पर्छ, असाधारण हुन सक्छ। साहस र सहारा अहिले उनको कृत्रिम खुट्टा छ, तर आत्मविश्वास हरिबहादुरको एक इन्च पनि डगमगाएको छैन। सपाङ्ग जस्तै सोचले साथ कहिल्यै छोडेन उनलाई। बरु जिन्दगीमा नयाँ अध्यायको सुरुवात भएको सपाट जवाब दिन्छन् उनी र अठोट अब विश्वको सर्वोच्च शिखरमा पाइला टेक्ने।
एभरेस्टको लागि भन्दाखेरि म सबभन्दा फर्स्ट कुरा चाहिँ गोसाइकुण्डमा 2015 गोसाइकुण्ड र सूर्यकुण्डमा गएर म ट्रेनिङ गरेँ। त्यसपछि गएर म ब्याक इन स्कटल्यान्डमा गएर बेन नेभिसमा ट्रेनिङ गरेँ। त्यसपछि लास्ट जुलाईमा मोन्टब्लाङ्क फ्रान्समा गएर त्यहाँ ट्रेनिङ गरेँ। त्यसपछि अस्ति सेप्टेम्बरमा के अरे यो मेरा पिक चढेँ, which is मैले वर्ल्ड रेकर्ड होल्ड गरेको छु, which is 6476 metre. अनि अहिले त्यही ट्रेनिङको सिलसिलामा म यो मुक्तिनाथ थोरङ्ला पास एरियामा स्पेसली त्यो किटहरू टेस्ट गर्न र क्लाइमेटाइजेसन गर्नको लागि आएको थिएँ।
तयारी त उनको तीव्र छ यति बेला। उनले स्कटल्यान्डबाट हिमाल आरोहणको तालिम पनि लिएका छन्। आवश्यक सहयोग र सरसल्लाहका लागि दौडधुप पनि खुबै छ। यो बाहेक शारीरिक अपाङ्गता भएकाहरूका लागि उनी प्रेरणाको पात्र समेत बनेका छन् र उनी विभिन्न कार्यक्रममा पनि सरिक भइरहन्छन्। उत्साह अथाह भए पनि सरकारको नीतिले अहिले उनको अनुहार अलि उज्यालो छैन। सरकारले शारीरिक रूपमा अपाङ्गता भएकाहरूलाई 6500 मिटर भन्दा माथिको हिमाल चढ्न नपाउने प्रावधान ल्याएको छ। सरकारी नीतिका कारण चिन्तित उनी भन्छन्, यो त निरुत्साहित बनाउने काम मात्र भएन, विभेद गर्ने मनसाय नै देखियो।
मेरो देश नेपालले यो नेपालको छवि बाहिर राम्रो बनाउनलाई मलाई सहयोग गर्नुपर्ने थियो, तर सम सेक्टरबाट यो सहयोगको सट्टा यो ब्यान भयो। अब यसमा अलिकति काम गर्नुपर्छ। यो यसले राम्रो भएन, हाम्रो देश नेपालको लागि पनि राम्रो भएन, मेरो लागि त त्यसै नराम्रो भइहाल्यो। तर यसले चाहिँ यो जति पनि अपाङ्गता भएको व्यक्तिहरूलाई बाहिर आएर आफूलाई एक्सपोज गर्न र के गर्नलाई यो एउटा डिस्करेजमेन्ट गरेको छ।
यस हिसाबले यो वर्ष उनको सगरमाथामा पाइला टेक्ने सपना तुहिन सक्छ। अझ नयाँ प्रावधानको पर्खाल त उनको लक्ष्य अगाडि नै उभिएकोले यसले कहिलेसम्म छेक्ने हो टुङ्गो लाग्न सकेको छैन। अब उनी बेलायत फर्कने तयारी गर्दैछन्, तर हामी भन्छौँ उनी सगरमाथाको शिर टेकेर मात्रै फर्किनु पर्दछ। बरु यसमा सरकारले निशर्त सगरमाथा जस्तै सम्बोधनको उचाइ बढाएर उनी जस्तै धेरै धेरैलाई प्रोत्साहन प्रदान गर्न सक्नु पर्दछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट रोहित केसीको रिपोर्ट।